हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी वाइल लुपको बारेमा थोरै डिस्कस गर्छौँ र वाइल लुपलाई युज गरेर हामीले रियल लाइफमा वा रियल वर्ल्डमा कसरी कुनै पनि प्रोग्रामिङ गर्न सक्छौँ त्यो कुराहरू हामी हेर्नेछौँ। र वाइल लुपको थ्योरिटिकल र सानो प्र्याक्टिकल मैले योभन्दा प्रिभियस दुईवटा भिडियो बनाएको छु, त्यो हेर्नु होला। किनभनेदेखि त्यो एउटा वाइल लुपलाई कसरी युज गर्छौँ, यसले कसरी काम गर्छ, यसको स्ट्रक्चर कस्तो हो, त्यसको बारेमा थियो। आज हामी रियल वर्ल्डमा चाहिँ वाइल लुपको कसरी युज गर्छौँ त्यो कुरा चाहिँ डिस्कस गर्छौँ। एउटा सानो प्रोग्राम पनि बनाएर हेर्छौँ, एउटा मात्र नभएर मल्टिपल प्रोग्रामहरू बनाउँछौँ है। त्यस कारणले भिडियो के गर्नु होला त आरामले हेरिदिनु होला। र योभन्दा अगाडि चाहिँ के गर्न सक्नुहुन्छ त तपाईँले, योभन्दा प्रिभियस दुईवटा भिडियो छ, इटरेसनको नहेरे नि मिनिमम वाइल लुपको र do while लुपको हेरेर आउनु होला है। त्यो दुइटा हेर्नु भनेदेखि तपाईँले धेरै आइडिया हुन्छ। यदि टाइम छ भनेदेखि इटरेसन भन्ने भिडियो छ, त्यो पनि हेर्नु होला। यो भनेको यिनीहरूको फादर जस्तो हो क्या। जस्तै हामी कुनै पनि टाइप, जस्तै हामी लेटर्सकै टाइप पढ्छौँ वा कुनै पनि हाम्रो जस्तो अरू पनि डिफ्रेन्ट टाइप्स हुन्छ नि, कम्प्युटरकै टाइप्स पढ्छौँ वा के गर्छौँ त अरू डिफ्रेन्ट सबै कुराको टाइपहरू पढ्नुभन्दा अगाडि हामीले के पढ्छौँ त त्यो भनेको के हो। जस्तै मोबाइलको टाइप पढ्नुभन्दा अगाडि वा कम्प्युटरको टाइप पढ्नुभन्दा अगाडि हामी के गर्छौँ त पहिले कम्प्युटर भनेको के हो त्यो पढ्छौँ, अनि मात्र त्यसको टाइप पढ्छौँ। त्यही भएर म के रेकमेन्ड गर्छु भन्दाखेरि यो लुपिङ पढ्नुभन्दा अगाडि पहिले इटरेसनको भिडियो हेर्नु होला, इटरेसन भनेको के हो, त्यसपछि इटरेसनको टाइप वाइल भनेको के हो त्यो चाहिँ पढ्नु होला है। यो चाहिँ मैले एउटा तपाईँहरूलाई फ्लो भने, एउटा जुन हामीले कस्तो चाहिँ हामीले सिक्वेन्समा कुन अर्डरमा हामीले पढ्दाखेरि चाहिँ बेस्ट हुन्छ त्यो कुरा मैले भने है। अब हेरौँ, अब हामीलाई चाहिँ कसरी चाहिँ एक्जाममा क्वेसनहरू सोध्न सक्छ, हामीले रियल वर्ल्डको प्रब्लमहरूलाई कसरी ट्याकल गर्न सक्छौँ वाइल लुप युज गरेर, त्यो कुराहरू अब हामी हेर्दै जानेछौँ। जस्तो मैले यहाँनिर के एउटा प्रोग्राम बनाउनु खोजेँ भन्दाखेरि नेचुरल नम्बर आफै एडिसन हुने, ए सरी नेचुरल नम्बरहरू डिस्प्ले हुने प्रोग्राम बनाएँ है। के गर्छु यहाँ डकुमेन्टेसन गर्छु है म, के गरेँ त्यहाँनिर program for displaying natural numbers. योभन्दा अगाडि मैले के बनाएको थिएँ त याद छ कि छैन तपाईँहरूलाई? मैले चाहिँ वाइल लुपले कसरी काम गर्छ भन्ने कुरा एउटा पर्टिकुलर नाम मात्र के गरेको थिएँ त डिस्प्ले गर्दै गएको थिएँ। अब हामी सब सुरुमा के गर्छौँ त पहिला डिफ्रेन्ट नम्बरहरू चाहिँ डिस्प्ले गर्छौँ, त्यसलाई नै एडभान्स गर्दै गर्दै जान्छौँ है। त्यसलाई नै अब प्राइम नम्बरहरू कसरी, प्राइम चाहिँ अहिले नगरौँ, पहिले अड नम्बरहरू जेनेरेट गर्दै जाने, पहिले इभेन नम्बरहरू जेनेरेट गर्दै जाने, त्यो कुराहरू हामी हेर्नेछौँ। पहिला मैले यसलाई के गरेँ त डट सीमा सेभ गरेँ है। अब हेर्दै जानु होला। ल यसको नाम मैले के राखेँ त नेचुरल नम्बर। ल भयो है। अब हामी के गरौँ त आफ्नो प्रोग्राम सुरु गरौँ है। प्रोग्रामको नाम यहाँ लेख्दा नि हुन्छ। मैले चाहिँ सिङ्गल लाइन कमेन्ट युज गरेँ, तपाईँहरूले मल्टी लाइन युज गर्न सक्नुहुन्छ। त्यो भनेको यो फरवर्ड स्ल्यास, ए सरी फरवर्ड स्ल्यास र स्टार हो, र इन्डिङ पनि स्टार र हाम्रो ब्याकवर्ड स्ल्यासले हुन्छ। यो बिचमा जेसुकै नै लेख्न सक्नुहुन्छ है। तर म के गर्छु त प्रायः लाइन कमेन्ट युज गरिरहेको हुन्छु है। हामीसँग चोइस छ, यो दुईवटा मध्ये कुनै एउटा पनि चुज गर्न पाइन्छ आरामले। मैले के राखेको थिएँ यहाँनिर प्रोग्रामर नेपाल अनलाइन स्कुल भयो होइन। ल भयो है। अब के गर्छु त लाइब्रेरी पहिले लिङ्क गर्छु, इन्क्लुड stdio.h। यसले के देखायो त मैले स्ट्यान्डर्ड इनपुट आउटपुट भन्ने हेडर इन्क्लुड गरेँ। अब हामी के गर्छौँ भोइड मेन। ल मेन फङ्सनमा आयो। हामी के गर्दैछौँ त नेचुरल नम्बरहरू डिस्प्ले गर्दै जान्छौँ। जिरोदेखि माथिसम्म जतिसुकै पनि नम्बरहरू डिस्प्ले गर्ने प्रोग्राम बनाउँछौँ। बिस्तारै बिस्तारै हामी इभन नम्बर, बिस्तारै बिस्तारै अड नम्बर सबै जेनेरेट कसरी गर्न सकिन्छ त्यो सबै कुरा हामी हेर्दै जान्छौँ। Sum of natural number, sum of even number सबै हामी डिटेल बाई डिटेल गर्दै जानेछौँ। त्यसको लागि नआत्तिनु होला। अब हामी हेर्दै जाऊँ है। इन्टिजर मैले के गरेँ त नम्बर भन्ने बनाएँ है हो। अब यहाँ के गर्छु त प्रिन्ट एफ। यदि तपाईँ टर्बोसी युज गर्दै हुनुहुन्छ भनेदेखि हुन त डेभ सी प्लस प्लस गर्दा नि हुन्छ, खासै इफेक्टिभ ए खासै धेरै डिफ्रेन्स हुँदैन प्रोग्रामको केसमा, तर एज अ पर्फर्मेन्स वाइज र एज अ प्रोसेसिङ वाइज चाहिँ थोरै डिफ्रेन्स हुन्छ। अलि टर्बोसी चाहिँ हेभी पनि छ र टर्बोसीको जेनरली लाइब्रेरी पनि धेरै भएको पाइन्छ है in comparison to Dev C++। ल अब तपाईँले टर्बोसी युज गर्दाखेरि यहाँनिर के गर्न सक्नुहुन्छ त ह्याज इन्क्लुड सरी conio.h।
यो भनेको के हो त? Console input output dot h हो हाम्रो। अब हामी हेर्दै जाऊँ है यसलाई। ल प्रिन्टएफ भयो हैन। अब हामी के गर्छौँ त? युजरलाई म्यासेज दियौँ, कतिवटा नम्बर डिस्प्ले गर्न चाहन्छौ वा कहाँसम्मको लागि। Please enter the range, range भन्दा नि म्याक्सिमम लास्ट नम्बर भनिदिउँ न, last number to be displayed from 0, 0 कि 1, ल 0बाट गरिदिउँ न त। ल मैले के गरेँ त? कुनै इनपुट हाल, तिमीलाई के गर्नुपर्ने हो त? कतिदेखि कति नम्बरसम्म चाहिँ डिस्प्ले हुनुपर्ने हो त्यो कुरा चाहिँ इनपुट हाल भनेर मैले गरेँ। अब यसलाई के गर्नु पर्छ? स्क्यान एफ, यसले के गर्यो त? स्क्यान गर्यो, %d, ampersand number भयो हैन। अब हामीले के गर्यौँ त यहाँनिर भन्नु त? सबसे अगाडि हामीले युजरलाई म्यासेज दियौँ, आउटपुटमा के देखायो भन्दाखेरि तिमी नम्बर कुनै पनि एउटा नम्बर इनपुट हाल, जुन चाहिँ तिमीलाई कतिसम्म देखाउनु पर्ने हो, कतिसम्म चाहिँ भिजिबल हुनुपर्ने हो, त्यो नम्बर चाहिँ के गर त? एज अ इनपुट हाल भनेर भन्यौँ है। म के गर्छु त अब यहाँनिर अब चेक गर्छु है, कम्पाइल गर्दै चेक गर्दै जानुपर्छ हाम्रो कहाँ इरर छ। ल हाम्रो प्रोग्राममा इरर छ त? छैन। यहाँ यसलाई हामी के गर्छौँ त? नेक्स्ट लाइनमा गर्छौँ है। पखौँ, यसलाई मैले के गरेँ त? 0/n नयाँ लाइनमा इनपुट मागोस् भनेर मैले के गरेँ त? डिफाइन गरेँ है। हेर्नु अब तल आयो होइन इनपुटको लागि मैले कति हान्थेँ त? ल जा मलाई 25 सम्म देखा भनेर इनपुट हालेँ, तर यहाँ देखिन्छ त? देखिँदैन। अहिले हामीले के गर्यौँ त? एज अ नर्मल जस्ट हामीले के डिफाइन गऱ्यौँ त? युजरलाई एउटा म्यासेज दियौँ र इनपुट हामी कसरी क्याच गर्छौँ त्यो कुरा हामीले हेऱ्यौँ है। अब हामी के हेर्छौँ त? वाइल के त के गर्छौँ त? हामीले एउटा एक्स्ट्रा भेरिएबल यहाँ राख्छौँ वा काउन्टर जस्तो राख्छौँ, पख्नु होला यहाँनिर मैले के राखेको थिएँ? यहाँनिर एउटा डिस्प्लेको लागि राखेँ है, डिस्प्ले हो। मैले यसलाई के गरेँ त? एउटा डिस्प्लेको लागि नम्बर राखेँ है। मैले भन्न खोजेको डिस्प्ले, एकछिन पख्नु होला, display is less than number. यसले के देखाउँछ पख्नु, म तपाईँहरूलाई यहाँनिर मैले के गरेँ भनेर भन्छु है। ल यहाँ हाम्रो के हो त? मैले यहाँनिर एउटा कन्डिसन दिएँ है। कन्डिसनमा के छ त? Display is less than number. अब यसले के भन्न खोजिरहेछ पख्नु होला, आत्तिनु पर्दैन। जस्तै मैले नम्बर मैले के गरेँ त? मलाई 0 देखि लिएर 50 सम्म नम्बर देखा भनेर मैले के गरेँ थिएँ यहाँनिर भने, वा इनपुटमा मैले कति हाने त? मलाई 50 नम्बरसम्म वा 50 सम्म डिस्प्ले गरा भनेर भने। अब हामी के गर्छौँ त? 0 देखि 50 सम्म डिस्प्ले गराउँछौँ, हो कि होइन? हो। अब हामी के गर्छौँ? 0 देखि 50 गराउनुको लागि एउटा भ्यालुको एउटा हामीले भेरिएबल एक्स्ट्रा बनायौँ, के नाम राख्यौँ त त्यसको? भेरिएबलको नाम डिस्प्ले भनेर राख्यौँ। र डिस्प्लेको भ्यालु हामी कति गरिदिन्छौँ त? 0 गरिदिन्छौँ। डिस्प्ले इक्वल्स टु 0। मैले यहाँनिर के गरिदिएँ त? डिस्प्ले इक्वल्स टु 0 भनेर गरिदिन्छु है। PLA display equals to 0 हो। अब हामी डिस्प्लेको भ्यालु के गर्दै जान्छौँ त? एकाएक बढाउँदै जान्छौँ। पहिला हामी के गर्छौँ त? प्रिन्टएफ के गर्छौँ त? डिस्प्ले गर्छौँ। DISPLA display भन्दा नि यहाँनिर %d/n कुन भ्यालु डिस्प्ले गर्छौँ त? डिस्प्ले भन्ने नै भेरिएबल बनाउँछ। यहाँनिर तिमीले आउटपुट 1 नम्बर भनेर नि बनाउन सक्छौ। तर मैले नम्बर यहाँ के गरिरहेको छु त? यहाँनिर लिमिट भनिदिँदा नि पाउँछ है। जस्तो मैले यहाँनिर के राखेँ त? लिमिट भनेर डिफाइन गरेँ। नम्बरको ठाउँमा के गरिदिन्छु त? लिमिट राखेँ है मैले। यहाँनिर के गरेँ त? एउटा म्याक्सिमम भेरिएबल वा चाहिँ हाम्रो लिमिट मैले यहाँनिर 50 हाल्यो भने यसले के देखाउँछ त? 50 भन्दा माथिको डिस्प्ले नदेखा, 60 हाल्यो भने 60 देखिको माथिसम्मको नदेखा भनेर भन्छ। र मैले यहाँनिर के गरेँ? डिस्प्लेको ठाउँमा नम्बर हालिदिएँ है, BR हो। यो चाहिँ के हो त? डिस्प्ले हुने नम्बर हो है, हाम्रो नम्बर भयो हैन। अब हामी के गर्छौँ? यहाँ डिस्प्लेको ठाउँमा नम्बर युज गर्छौँ है। अब हामी यहाँनिर कन्डिसन थोरै चेन्ज हुन्छ। नम्बर के हुनु पर्यो त? Less than limit. यसले के देखाइरहेछ भन्दाखेरि हाम्रो जुन 0 भन्ने नम्बर छ नि, सरी एकछिन थोरै बेर पखाउनु हो, अब म बुझाउँछु है।
हेर्नु, मैले के गरेँ त? दुईटा डिफाइन गरेँ, एउटा लिमिट भन्ने र एउटा नम्बर भन्ने। नम्बरको भ्यालु के छ त? सुरु हो, 0। मैले के राखेको थियो? सुरु हुने स्टार्टिङ पोइन्ट मैले कति राखेँ त? 0 भनेर राखेँ है। र लिमिटले के गरिरहेछ भन्दाखेरि कहाँसम्म चाहिँ डिस्प्ले हुनुपर्छ भन्ने कुरा युजरले हाल्छ। उसलाई 50 हाल्यो मन लाग्यो भने 50 हाल्छ, 20 हाल्न मन लाग्यो 20 हाल्छ, 10 हाल्न मन लाग्यो 10 हाल्छ। तर हामीले यहाँनिर के गर्यौँ त? अब नम्बरलाई चेक गऱ्यौँ के हाम्रो जुन नम्बर छ नि, भन्न खोजेको 0 50 भन्दा लेस हो। अब हामी के गर्छौँ? नम्बर बढाउँदै जान्छौँ है, नम्बर प्लस प्लस गर्दै जान्छौँ। ल भयो होइन। अब हामी के गरौँ त? यसलाई रन गरेर हेरौँ कहाँ एरर आएको छ। मैले कति हाने त? 20 हाने है। हेर न 0 1 2 3 4 5 6 7 8 9 10, तर 20 आएन। किन आएन त? यहाँ कन्डिसनमा के छ त? हाम्रो लेस देन हुनुपर्छ भनेर भन्यौँ। अब हामी यहाँनिर के गर्छौँ त? इक्वल्स टु पनि हालेर हेर्छौँ। मैले कति हाने त? 10 हाने है। अब यसले के गर्यो त? 0 देखि लिएर 10 सम्म देखायो। अब तिमीले के गर्न सक्छौ यहाँनिर 0 नभएर 1 देखि स्टार्ट होस् भन्न मन लाग्यो भनेदेखि तिमी 0को ठाउँमा 1 पनि यसरी हाल्न सक्छौ। भयो होइन। र यहाँनिर थोरै हामी के इम्प्रुभमेन्ट गरिदिउँ त? Printf the desired numbers are भन्यौँ र स्ल्यास एन। यसले के गर्छ त? अब एउटा सानो म्यासेज दिन्छ। यसले के भन्छ त? तिमीलाई चाहिएको वा तिमीले खोजेको नम्बर के छ त अब डिस्प्ले गर्छु भनेर हामीले यसलाई भन्यौँ। अब हेर्दै जाऊँ यसरी यहाँनिर सेमिकोलन। ल अब हेर्दै जाऊँ कति हाने त मैले? ल 18 हानिदिउँ है, 17 भयो। ल डिजायर नम्बर 8 भनेर के भयो त? 1 2 3 4 5 6 7 8 9 10 गर्दा गर्दै 17सँग डिस्प्ले भयो हो। अनि हामीले एउटा के गर्न सक्छौँ त? जस्तो उसलाई के मन लाग्यो त 1 देखिबाट होइन, तिमी के गर त, जस्तो उसले के भयो भने त मलाई 10 देखि 20 सम्म डिस्प्ले गर्न मन लाग्यो। उसले के गर्यो त? स्टार्टिङ चाहिँ 1बाट नहोस् भनेर भन्न थाल्यो। मेरो भन्न खोजेको मिनिङ के हो त? हामीले बाई डिफल्ट कति राखेको छौँ त? स्टार्टिङ पोइन्ट 1 राखेको छौँ। तर अब हामी के गर्छौँ त? स्टार्टिङ पोइन्ट 1 नराखेर के गर्छौँ त? युजरले जति हान्यो नि, मैले भन्न खोजेको उसले स्टार्टिङ 10 राख्यो र इन्डिङ 20 राख्यो भनेदेखि हामी 10 देखि लिएर 20 सम्म डिस्प्ले गर्छौँ, न कि 1 देखि लिएर 20 सम्म। अब हेर्छौँ। त्यसको लागि अब हामीले के गर्नुपर्छ त? यहाँनिर स्टार्ट भनेर बनाउनुपर्छ वा लोवर लिमिट भन्दा नि हुन्छ। यहाँ मैले के गरेँ त? एउटा लो बनेर बनाएँ। हेर्नु, मैले दुईवटा भेरिएबल बनाएँ। के के बनाएँ त? एउटा लो कमा हाई भनेर मैले के गरेँ त? भेरिएबल बनाएँ। अब हामी के गर्छौँ त? यहाँनिर थोरै चेन्जेस गर्छौँ है। थोरै भन्नाले के गर्छौँ त? Please enter the lowest range भन्छौँ है, ए सरी लोएस्ट नम्बर। हामीले के गर्यौँ त? सबभन्दा लोएस्ट नम्बर हाल र लोएस्टको ठाउँमा हामीले अब यहाँ के गर्छौँ त? लो भनेर डिफाइन गर्छौँ है। भयो। अब हामी के गर्छौँ त? हामीले के गर्यौँ त? सबसे सानो नम्बर पत्नु भन्यौँ। अब जस्तो मैले 10 मात्र भने, अब 10 देखि कहाँसम्म डिस्प्ले हुनुपर्ने हो त्यो कुरा त उनले भन्नु पऱ्यो नि। अब 10 देखि देखा भन्यो, अब 10 देखि 100 भन्ने कि 1000 भन्ने कि 10,000 भन्ने कि 1 लाख, त्यो त उसले भन्नु पऱ्यो। हामीले के गर्यौँ त? त्यो पनि सोध्यौँ, please enter the highest number. Highest number हामीले के भन्यौँ त? हाइएस्ट नम्बर देखा भनेर भन्यौँ। अनि यहाँनिर लो हालेर भयो त? भएन। हामी यहाँ के हाल्छौँ त? हाई हाल्छौँ। अब यहाँ हेर्नुपर्छ है। अब यहाँ थोरै हामीले दुई तरिकाले गर्न सक्छौँ है। यहाँनिर हेर्नु होला, यहाँ कन्डिसन चाहिँ थोरै चेन्ज हुन्छ है। नम्बरको ठाउँमा लिमिटको ठाउँमा के हुन्छ त? हाई हुन्छ है। अघि त हामीले के युज गरेका थियौँ त? एउटा मात्र कन्डिसन थियो, त्यो लिमिट थियो। तर अहिले हामीसँग के छ त? लो र हाई भन्ने दुईटा छ। अब हेर्दै जाऊँ। अब मैले यहाँनिर नम्बर हालेँ भने के हुन्छ? नम्बर भन्ने नम्बरको भ्यालु त कति पनि छैन। यहाँ दुई तरिकाले गर्न सक्छ है। मैले भन्न खोजेको म वान नोटमा देखाउँछु। जस्तो मैले के गरेँ त? मलाई डिस्प्ले कतिदेखि कतिको मन लाग्यो, 50 कति दिउँ होइन, ल 10 देखि 15 सम्मको डिस्प्ले गराउन मन लाग्यो हो। अब म के गर्छु त? मैले लो इक्वल्स टु कति हाल्छु त? इनपुटमा 10 हाल्छु, हाई इक्वल्स टु 15 हाल्छु हो। मैले के गरेँ त? लोको भ्यालु 10 हो, हाईको भ्यालु 15 हालेँ।
अब हामीले के गर्नुपर्छ? डिस्प्ले गर्नुपर्छ। डिस्प्लेको लागि हाम्रो भेरिएबल के छ त? नम्बर छ। र नम्बरको भ्यालु हामीले 1 राखेर भयो त? भएन। कति राख्नु पर्यो? 10। र मानौँ अहिले पो 10 हालेको छ त, अर्को बेला युजरले कति हान्थ्यो त? लोको ठाउँमा 25 हान्थ्यो। अब हामीले नम्बरलाई यहाँनिर 10 राखेर भयो त? भएन। मैले भन्न खोजेको नम्बरको भ्यालु हामीले कति राख्नुपर्छ त? अब हामीले नम्बरको भ्यालु यो यसरी कन्स्ट्यान्ट नराखेर हामी के गर्छौँ त? राइट ह्यान्ड साइडको नराखेर सिधै भेरिएबलको भ्यालु राख्छौँ। त्यो भनेको के हो त? हाम्रो यहाँनिर नम्बर इक्वल्स टु लो गर्छौँ। भन्न खोजेको लोको भ्यालु जति छ त्यति नै हाम्रो नम्बरको होस् हो। अब यसले युजरले 10 हाल्यो भनेदेखि 10बाट सुरु गर्छ, 25 हाल्यो भने 25बाट, 40 हाल्यो भनेदेखि 40बाट सुरु गर्छ हो। यति त तपाईँहरूलाई पक्कै थाहा छ। ल अब हामी के गर्छौँ त? अब हामी प्रोग्रामिङमा आउँछौँ। अब म के गर्छु त? नम्बर इक्वल्स टु कति हाल्छु त? लो। हाई हालेर भयो त? भएन नि। हाई हाल्यो भने त सिधै एकचोटि माथिको नम्बर जान्छ र कन्डिसन के हुन्छ त? एकैचोटिमा फल्स हुन्छ है। अब हेर्नु होला, अब हामीले के गर्यौँ त? यहाँनिर while number less or equals to high भन्यो। अब यसले के गर्छ त? चेक गर्छ, जुन लो हाल्यो नि उसले 10 हाल्यो, 10 के हाम्रो 25 भन्दा अब 15 भन्दा लेस हो कि होइन? अभियस लेस हो। अब हामी के गरौँ, पहिले आउटपुट हेरौँ र साइड बाई साइड कम्पेरिजन पनि गर्दै जाऊँ है। पख्नु होला है। ल भएन, please enter the lowest number 0 भएछ। सरी है, हामीले 0 हटाउनु पर्छ है। पख्नु, फेरि युजरहरू त झुक्किन्छन् नि। लोएस्ट नम्बर 0 भनेको छ, के भयो के हो, लोएस्ट पनि भनेको छ, 0 पनि हालेको छ। अब 0 हानौँ कि अर्कै हानौँ भनेर कन्फ्युज हुन सक्छन्। अब आयो है, के आयो त? Please enter the lowest number भनेर आयो होइन। अब हामी के गर्छौँ त? मैले लोएस्ट नम्बर मानौँ 15 हालेँ है। अब please enter the highest number भनेको छ। अहिले हाइएस्टको स्पेलिङ बिग्रेको छ, अहिले हामी सुधार्छौँ। हाइएस्ट नम्बर कति हाल्छौँ त हामी? मैले 25 हालिदिएँ। अब यसले कतिदेखि कति डिस्प्ले गर्नुपर्छ त? 25देखि लिएर 15देखि लिएर 25सम्म। 1देखिबाट डिस्प्ले गऱ्यो भने के हुन्छ त? हाम्रो मिस्टेक हुन्छ। किन भन्दाखेरि युजरलाई जे चाहिएको छ हामी त्यो मात्र दिन्छौँ, एक्स्ट्रा कुरा दिँदैनौँ। हेर त कति आयो त? 15देखि लिएर 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25 भनेर आयो हो। हाइएस्ट पनि भयो है। अब म के गर्छु त? फेरि अर्को पनि चेक गरिदिउँ ल। 100देखि लिएर कति गरिदिएँ त? 200 गरिदिएँ है। अब हेर यहाँनिर भइरहेछ है, हाम्रो डिस्प्ले भइरहेछ। यी 200 भयो होइन। माथि स्क्रोल गर है, माथि स्क्रोल गर, यी हेर, यी माथिदेखि छ यी। त्यही भएर मैले सुरुमै सानो हालिदिएको कि हेर्न सजिलो होस् भनेर। यी भएन। अब यहाँनिर के हाम्रो सानो अलि मिस्टेक त होइन, तर युजरले के मिस्टेक हाल्न सक्छ त्यो कुरा म तिमीहरूलाई देखाउँछु है। जस्तो मैले के गरेँ त? लोएस्ट नम्बर भन्यो, मैले 50 हालिदिएँ है। हाइएस्ट नम्बर मैले के हालिदिएँ त? 10 हालिदिएँ के। अब हेर न, मैले के भनिदिएँ त? लोएस्ट नम्बर चाहिँ 50 रे, हाइएस्ट नम्बर चाहिँ 10 हालिदिएँ हो। अब के हुन्छ त? कन्डिसन कहिले ट्रु हुन्छ त हाम्रो? भन्नु खोजेको युजरले त्यो गल्ती दियो नि, अब हाम्रो के हुन्छ त? प्रोग्राम फल्स भएर डाइरेक्ट के भइदिन्छ त? बाहिर गइदिन्छ क्या। किन भन्दाखेरि यहाँनिर केही नम्बरै पर्दैन क्या। किन भन्दाखेरि 50 ग्रेटर हो, 10 लेस हो। अब हामीले यहाँनिर के गर्नुपर्छ त? एउटा सानो चेकिङ गर्नुपर्छ। के चेक गर्छौँ त? लोएस्ट नम्बर लो हुनु पर्यो, हाइएस्ट नम्बर हाई हुनु पर्यो। त्यसको लागि हामी if else अब स्टार्ट गर्छौँ है हामी। मैले के गरेँ त? इफ के हुनु पर्यो त? Low is less than high, less पनि हुन पायो र इक्वल पनि हुन पायो, तर ग्रेटर हुन पाए। जस्तै हामीले 1 र 1 हाल्यो भनेदेखि यसले के गरोस् त? 1 मात्र डिस्प्ले गरोस्, वा 10 वा 10 हाल्यो भनेदेखि 10 मात्र डिस्प्ले गरोस्। ल यस्तो केसमा हामी के गर्छौँ त? भर्खर यहाँनिर एउटा ब्राकेट अझ हाल्नुपर्छ, त्यो हामी के गर्छौँ त? यहाँ तल हाल्छौँ है वाइल सकिएपछि। ल हामी के गर्यौँ त? अझ यसलाई एक ट्याब हानेर सार्दै जाऊँ क्या हो। यो भित्र देखिनु पऱ्यो कि कति भित्र छ भनेर। ल हेर त, हामीले के गर्यौँ त? पहिले चेक गऱ्यौँ, if low is less equals to high छ भनेदेखि मात्र के गर त? यसलाई आउटपुट they भनेर वा यस्तो डिस्प्ले गर, होइन भनेदेखि अरू इल्सको ठाउँमा हेर यहाँनिर इफको यहाँ स्टार्ट भएको छ, यहाँ क्लोज भएको छ है, हेर हाइलाइटिङ भएको छ। त्यो पनि चेक गर्नु है, तिमीहरूको चेक गरेन भनेदेखि मिस्टेक आउन सक्छ है प्रोग्राम। इल्स हामी के गर्छौँ त? प्रिन्टएफ के छ त? Low percentage d is greater than percentage d। मैले के गरेँ त? पर्सेन्टेज डी लो के छ त? हाई। मैले यहाँ के गरेँ त? हेर है, सिम्पल डिस्प्ले के हान्थेँ त? हाम्रो जुन पर्सेन्टेज डी भनेको यहाँनिर स्पेस रिजर्भ गर्यो, कसको लागि त? लोको लागि। यहाँनिर के छ त? लो नै हाई भन्दा ग्रेटर छ। अरे हामीले यसरी के गर्छौँ त? Percentage d low VALU value is greater than high value equals to percentage d। मैले के गरेँ त? लो भ्यालु एकछिन है, अलिक ठ्याक्कै यसलाई इङ्ग्लिस जस्तो नि मिलाइदिइहालौँ न, कडा देखियोस् होइन। ल स्ल्यास एन हालेँ मैले होइन। मैले के गरेँ त? जुन लो भ्यालु छ त्यो हाई भ्यालु भन्दा नि के छ त? ग्रेटर छ। जस्तै अब हामी चेक गरौँ है। मैले के हान्थेँ त्यहाँनिर? 20 हानिदिएँ, 20देखि मलाई चाहिँ कति गरिदिएँ त? 8सम्म डिस्प्ले हानिदिएँ। अब यसले के गर्यो त? लोएस्ट भ्यालु 20, तिमीले जुन लो भ्यालु हाल्यौ नि 20, यो के छ त? हायर द्यान हायर भ्यालु भन्दा के छ त? ग्रेटर छ, त्यो भनेको 8 हो। हो, उसले के गर्यो त यहाँनिर mistake output a sorry mistake input हाल्यो भनेदेखि हामी के गरिरहेको छौँ त? उसलाई म्यासेज दिइरहेको छौँ कि राइट इनपुट हाल भनेर। अब यहाँनिर एक लाइन अझ के थप्न सकिन्छ त? प्रिन्टएफ के गर्छौँ त? Slash n please enter value low, enter value। हामीले के गर्छौँ त? भ्यालु इन्टर गर, तर कस्तो त? सरी है, इट हामीले के गर्छौँ त? It follows के हुनु पर्यो त? लो लेस देन हाई। हामीले के गर्यौँ त? यस्तो नम्बर हाल जहाँ के हुनु पर्यो त? हाम्रो जुन यो लो भन्ने छ नि हाई भन्दा सानो हुनु पर्यो भनेर हामीले यसलाई म्यासेज दियौँ। अब चेक गरौँ है। सरी, सेमिकोलन मिसिङ छ हाम्रो, हेर्दै जाउँ। मैले के गरेँ त यहाँनिर? मैले 10 हालिदिएँ, सानो अब हाइएस्ट भ्यालु कति हालिदिएँ त? 6 हालिदिएँ। उसले के गर्यो त? लो भ्यालु 10, हाम्रो लो भ्यालु के छ त? ग्रेटर देन हाई भ्यालु छ, त्यो भनेको 6 हो। उसले के भन्दैछ त? Please enter value which follows हुनु पर्यो। यहाँनिर इटले अलिक ठ्याक्कै मिनिङ हाम्रो राम्रो देखाएन, which follows low less than high भनेर हामी भन्छौँ है। इटको ठाउँमा हामी which हाल्छौँ है, which must follows, जसले कुन रुल फलो गर्यो त? लो लेस देन हाई हुनु पर्यो। अब हामी राइट हालेर हेर्छौँ है। राइट भनेको मैले कति हालेँ त? 10 हालिदिएँ, 10देखि मानौँ 18सम्म डिस्प्ले गरिरहेको छैन, 10देखि लिएर 18सम्म। जस्तै मैले अब के गर्न सक्छु त? अर्को भनेको 10 र 10 हान्न सक्छु है। मैले के गर त? 5देखि 5 नै डिस्प्ले गर है, 5देखि 5 नै डिस्प्ले गर। ए एउटा मात्र डिस्प्ले गर्यो नि। हो, यो कति बेला डिस्प्ले गर्छ? जति बेला यहाँनिर लेस अर इक्वल्स भन्ने आउँछ, यहाँनिर इक्वल्स आएन नि, यहाँ तिम्रो इरर आउन सक्छ। भन्नु खोजेको के हुनसक्छ त? 5 र 5 दुवै इक्वल भयो भनेदेखि हाम्रो यहाँनिर इक्वल्स टु साइन छैन भनेदेखि यो तलको म्यासेज हाम्रो डिस्प्ले हुनसक्छ। ल भयो होइन। अब हामी मिस्टेक हानेर हेरौँ है। मैले इक्वल्स टु साइन चाहिँ थपेछ है। मैले कति हानिदिएँ त? ल 20 हानिदिएँ। लो हाइएस्ट नम्बर चाहिँ मैले के हानिदिएँ त? 19 हालिदिएँ। ल अब यसले के गर्छ त? Low value 20 is greater than higher value 19। यसले के भन्यो त? जुन हाम्रो सानो भ्यालु छ नि त्यो के छ त? त्यो नै ठुलो भइरहेछ, त्यस कारण हाम्रो मिस्टेक आइरहेछ। के भनिरहेछ त? Please enter value which must follows, जसले के फलो गर्नु पर्यो त? लो भन्ने कि त हाई भन्दा सानो हुनु पर्यो कि त इक्वल हुनु पर्यो। अब हामी नेक्स्ट प्रोग्राममा के हेर्छौँ त? Sum of natural number, sum of even number र इभन नम्बरको डिस्प्ले, अड नम्बर कसरी डिस्प्ले गर्ने, त्यो सबै कुराहरू हामी नेक्स्ट प्रोग्राममा हेर्नेछौँ। त्यसको लागि हामीसँग कनेक्ट हुँदै गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। मैले अब सबैसँग बिदा मागेँ है।